तिमीसँग एउटा चाहिँ सहकार्य गर्नेछु भनेर चाहिँ उहाँले मलाई चाहिँ एउटा वचनबद्ध हुनुभएको थियो र उहाँले चाहिँ आफ्नो फेसबुक एउटा चाहिँ पेजबाट पनि उहाँले चाहिँ सम्पूर्ण दर्शकहरूको माझमा पनि उहाँले चाहिँ पोस्ट गर्नुभएको थियो। त्यसपछिका दिनमा चाहिँ लगभग 2-3 दिनपछि फेरि मैले उहाँलाई कल गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। अनि
अलिकति चित्त दुखाइ चाहिँ भएको छ।
चित्त दुखाइ अलिकति भन्दा नि एकदम गाह्रै भएको छ। अब मैले उहाँले बोलाइसक्नु भएपछि म जब काठमाडौँ आएँ, मलाई धेरैजना चाहिँ दादाहरूले, एउटा मिडियाकर्मी दाईहरूले पनि चाहिँ मलाई मेरो गीत गाइदेऊ भनेर चाहिँ धेरैजनाले अफर गर्नुभएको थियो। मैले उहाँहरूलाई चाहिँ बहाना बनाएर चाहिँ मैले उहाँहरूबाट चाहिँ म एकदम छलिएँ।
पछि मधुको अन्तर्वार्ता र उहाँको क्लियरिफाई पनि आएको थियो। हामी खासमा चाहिँ सम्बन्धको नाताले त्यति धेरै उहाँले भने जस्तो तपाईँले हामी मिडियामा भने जस्तो ठ्याक्कै त्यो चाहिँ होइन पनि भन्नुभएको थियो।
मैले उहाँलाई भने पनि सायद हजुर मसँग दुवैजना रिसाउनु भएको छ होइन, त्यसको लागि म जहिले पनि क्षमा प्रार्थी हुनेछु, सधैँ राम्रो होस् तपाईँहरूको होइन। अनि भनेको छु, अब तपाईँहरूले जति मलाई टाढाको सम्झ्यो भने म हजुरलाई ज्वाइँ र बहिनी भनेर कहिले पनि छोड्दिनँ। त्यसपछि आएर चाहिँ गड ब्लेस you भनेको थिएँ। अनि तपाईँहरूले पराई ठानेको तपाईँहरूको अब होइन जेठान साजन गाउँले भनेर यसरी मैले उहाँलाई हालेको पनि छु।
लौ न हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन खटाउन भयो अप्ठ्यारो। हो लौ न हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन खटाउन भयो अप्ठ्यारो। जन्ती ल्याउ कि भगाइ लैजाउ आज नै भन भन, मुया पिरिम साठी हालौ न लैबरीलाई, मुया पिरिम साठी हालौ न। लौ न हजुर चोखो माया पाउने गाह्रो, लौ न हजुर चोखो माया पाउने गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो।
नमस्ते, इन्टरनेट नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू, म हुँ प्रभात र हामीसँग आज चाहिँ तपाईँहरूको एकदमै प्रिय गायक, कम्पोजर, तपाईँको त्यसपछि गएर लिरिसिस्ट जे भने पनि हुनुहुन्छ, आशुसेन लामा हुनुहुन्छ र साथमा तपाईँहरू एकदमै popular reality show The Voice of Nepal का एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ साजन लामा। तपाईँले धेरैले माया गर्नुभएको पनि छ साजन लामाको, किनभने उहाँको इनोसेन्ट र उहाँ आउट भएपछि केही कन्ट्रोभर्सियल कुराहरू पनि बाहिर आयो होइन। र फाइनली साजन लामाको चाहिँ पहिलो गीत चाहिँ अफिसियली रेकर्ड भएको छ र यो रेकर्ड गर्नका लागि साथ दिनुभएको छ आशुसेन लामा, जसले चाहिँ प्रशान्त तामाङदेखि लिएर पछिल्लो समयमा बुद्ध लामा अनि आएर चाहिँ साजन लामालाई समेत उहाँलाई आफ्नो गीतमा चाहिँ सङ्गीतमा चाहिँ उहाँलाई अवसर दिइसक्नु भएको छ। दुवैजनालाई हामीले स्टुडियोमा भेटेको छौँ, पर्पल स्टुडियोमा, नक्सालमा रहेको पर्पल स्टुडियोको हामी स्टुडियोको कक्षमै रहेर कुराकानी गर्दैछौँ। साजन र आशुसेन दुवैजनालाई स्वागत छ।
Thank you so much हजुरलाई अनि हाम्रो यस इन्टरटेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई पनि हामी दुवैजनाको तर्फबाट एकदम मिठो मिठो नमस्ते र अभिवादन पनि भन्न चाहन्छु।
Thank you.
आशुसेन सर, के छ हालखबर?
अलि जाडो जाडो लागेको छ होइन तिहार पछाडि। अस्ति त्यो फेरि कोरियाको चिसोले एकदम बिरामी पनि भएको थिएँ, बल्ल अलिअलि सन्चो भएको छु। र इन्टरटेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभात सर, तपाईँलाई आइदिनु भयो, हाम्रो मनका व्यथा कथाहरू सुनाउने मौका दिनुभयो होइन।
यो हामीले सुनेअनुसार चाहिँ हामीले त्यो रियालिटी सो हेर्दाखेरि चाहिँ साजन आउट हुने बेलामा चाहिँ प्रमोद खरेल दाईले चाहिँ म तपाईँलाई गीत रेकर्ड गराउँछु भन्नुभएको थियो। सायद त्यही प्रतिबद्धता जाहेर गर्नुभएको जस्तो लाग्छ मलाई, I think होइन। जहाँसम्म के त नि प्रमोद दाईले भन्दा अगाडि त आशुसेन सर पनि भएछ, त्यो के खास गरी के हो?
अब त्यो बेला चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ मैले ब्याटल राउन्डमा आउट भएर घर फर्किसकेपछि चाहिँ उहाँले मलाई कल गर्नुभएर चाहिँ मलाई भन्नुभयो, तिमीलाई चाहिँ तिमीसँग एउटा चाहिँ सहकार्य गर्नेछु भनेर चाहिँ उहाँले मलाई चाहिँ एउटा वचनबद्ध हुनुभएको थियो र उहाँले चाहिँ आफ्नो फेसबुक एउटा चाहिँ पेजबाट पनि उहाँले चाहिँ सम्पूर्ण दर्शकहरूको माझमा पनि उहाँले चाहिँ पोस्ट गर्नुभएको थियो, जो हामी सबैलाई थाहा नै छ होइन। उहाँले त्यो भनिसक्नु हुँदाखेरि मलाई निम्तो दिनु हुँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो। म त्यहाँ उहाँसम्म पनि घरदेखि गाउँदेखि चाहिँ यहाँसम्म आइपुगेँ। म मेरो घर धनगढी सुदूरपश्चिम जुगेडाई गाउँमा, गाउँदेखि चाहिँ मैले अब काठमाडौँ राजधानीसम्म चाहिँ मैले पाइला चलाएर आइपुगेँ। अब यहाँ आइसकेपछि चाहिँ अनि उहाँसँग चाहिँ मैले ती प्लेटफर्ममा चाहिँ फेरि भेटेँ मैले त्यो स्टुडियोमा, अनि भोइस अफ नेपालको स्टुडियोमा। त्यसपछि उहाँलाई मैले भेटेर कुरा गर्ने क्रममा चाहिँ उहाँले मसँग सेल्फी खिच्नुभयो र यसरी चाहिँ उहाँले पोस्ट गर्नुभयो। त्यसपछिका दिनमा चाहिँ लगभग 2-3 दिनपछि फेरि मैले उहाँलाई कल गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। अनि त्यसपछि हप्ता दिनपछि चाहिँ मैले उहाँलाई पुनः एकचोटि चाहिँ फोन गर्ने बेला मैले चाहिँ सोचेँ अब मलाई यहाँ बस्न गाह्रो छ, अब म त अब घर फर्किनुपर्छ, गाउँ जानैपर्छ, अब यो काठमाडौँ जस्तो ठाउँमा आफूलाई त गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ फोन गरेँ। अनि उहाँलाई ठ्याक्क त्यो बेला फोन उठाउनु भयो। अनि मैले उहाँलाई चाहिँ अनुरोध फेरि गरेँ, सर यस्तो यस्तो भन्नुभएको थियो, अनि अब म यहाँ बसेको यति भइसक्यो, अब आफन्तकोमा बस्न पनि गाह्रो छ मलाई, म के गरौँ सर, फेरि घरतिर लागौँ कि के गर्ने भनेर यसरी भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो टाइम लाग्छ, समय लाग्छ, पक्कै पनि अब छिटै हुँदैन, 2-3 महिना 3-4 महिना जति पनि लाग्छ, लाग्न सक्छ भन्नुभयो। त्यसपछि मेरो अलिकति आश पनि अब घटेर गएर निराशमै परिणत भयो। हुन्छ सर भनेर त्यहाँबाट म लागेँ, घरतिर लागेँ। अब उहाँले त्यो मेरो चाहिँ त्यो बेला उहाँले त्यति भनिसक्नु भएपछि चाहिँ मेरो घरमा फ्यामिलीलाई, मेरो गाउँलाई होइन, अब त्यो सुदूरपश्चिममै अब म एउटा बचेको थिएँ होइन, धनगढीको म एक्लै थिएँ प्रतिस्पर्धी भएर आएको, प्रतिनिधित्व गरेर आएको। अब सबैलाई थाहा थियो कि अब प्रमोद सरसँग चाहिँ मेरो सहकार्य हुने भन्ने हुँदाखेरि चाहिँ त्यो बेला एउटा खुसीको माहौल बेग्लै थियो। अब निराश भएर घर फर्किने अवस्था आइसकेपछि गाह्रो भयो मलाई। अनि त्यो बेला चाहिँ म उहाँसँग मेरो लाइफको त पहिलो प्रस्तुति साङ्गीतिक कोसेली सम्पूर्ण नेपाली चाहिँ मन नेपालीजनहरूको निम्ति चाहिँ एउटा मैले साङ्गीतिक कोसेली पस्किने जमर्को गर्दाखेरि पनि त्यहाँबाट म चुक्नु पऱ्यो। अब त्यसपछि अब उहाँसँग पहिलोचोटि गर्ने भन्दा भन्दै अब भएन दुर्भाग्यवश होइन। अनि के अरे आदरणीय दाइ आशिष लामा दाइले चाहिँ मलाई अब माया गर्नुभएर उहाँले चाहिँ साथ दिनुभएको छ। उहाँले चाहिँ मिठोसँगले कम्पोज गरेर उहाँको लिरिक्समा चाहिँ मलाई एउटा गीत सुम्पिनु भएको छ, उपहार स्वरूप चाहिँ उहाँले मलाई दिनुभएको छ। मैले त्यो सहजै चाहिँ ग्रहण पनि गरेँ। फलस्वरूप आज हाम्रो त्यो गाना पनि कम्प्लिट भएको छ, छिट्टै आउँदैछ गाना र म्युजिक भिडियो पनि। हाम्रो दाइ आशिष लामा दाइलाई एकदम मुटुभित्रबाट धेरै धेरै thank you very much भन्न चाहन्छु।
Thank you so much.
तर जे होस्, तर ढिला आउँछ कडाउँछ भनेर पनि सायद कम्पोज हुँदैछ कि बा प्रमोद सरको तर्फबाट पनि
सायद त्यो पनि लाग्छ अब प्रतीक्षा घडी राम्रै हुन्छ होइन। अब सायद उहाँको व्यस्तताको कारणले गर्दाखेरि पनि चाहिँ अब अलि नभएको कि जस्तो पनि मलाई लागिरहेको छ। केही छैन, उहाँले पक्का पनि फोन गर्नुहुन्छ होला, आशा छ।
अलिकति चित्त दुखाइ चाहिँ भएको छ।
चित्त दुखाइ अलिकति भन्दा नि एकदम गाह्रै भएको छ। अब खुसीको लहर थियो, किनभने उहाँभन्दा मैले उहाँले बोलाइसक्नु भएपछि म जब काठमाडौँ आएँ, मलाई धेरैजना चाहिँ दादाहरूले, एउटा मिडियाकर्मी दाईहरूले पनि चाहिँ मलाई मेरो गीत गाइदेऊ भनेर चाहिँ धेरैजनाले अफर गर्नुभएको थियो। मैले उहाँहरूलाई चाहिँ बहाना बनाएर चाहिँ मैले उहाँहरूबाट चाहिँ म एकदम छलिएँ होइन। अब मैले चाहिँ उहाँहरूलाई भने म पहिलोचोटि गर्छु त प्रमोद सरसँगै गर्छु, किनभने उहाँले मलाई सम्झेर बोलाउनु भएको छ भनेर मैले उहाँहरूलाई भनेँ। तर त्यहाँबाट चाहिँ अलि नभएपछि दादाले फेरि मलाई चाहिँ एउटा चाहिँ यो चिजको लागि चाहिँ गर्नुभयो होइन, अब निम्तो दिनुभयो। फेरि म आएर अनि उहाँसँग गर्नु पाएँ, एकदम खुसी लागेको छ मलाई।
आशिष सर, तपाईँले त प्रशान्त तामाङलाई पनि चाहिँ नेपाल इन्डियन आइडल भएपछि नेपाली गीत गाउनु भयो होइन, अर्का नाम होइन मनसाइली लगायत गीत गाउनुभयो। अब यो हाम्रो साजन सरसँग चाहिँ काम गर्दा कतिको रमाइलो भयो, के छ?
एकदमै रमाइलो भइरहेछ होइन। र अघि हामी रेकर्डिङमा पनि हाँस्दै होइन रेकर्डिङ सक्यो भनौँ न। र प्रशान्त तामाङसँगको यात्रा चाहिँ के भयो भने 2008 को कुरा हो। उहाँको भोकल टोन चाहिँ अलि इन्डियन इन्डियन टाइपको थियो र नेपाली गाउँदाखेरि अलिक उसलाई अप्ठ्यारो पनि परेको थियो, किनकि भोकल टोनले गर्दाखेरि उसको ठ्याक्क त्यो नेपाली टोन आएको थिएन। र मैले चाहिँ कोसिस गरेको थिएँ अझै राम्रो निकाल्ने भन्ने कुराहरू। र पछि हुँदाहुँदै अब गाना रेकर्डिङ भयो, उसको पनि राम्रो भयो होइन, सबैजनाले मन पराइदिनु भयो। र इन्डियन आइडलदेखि नेपाल आइडलसम्मको यात्रा थियो र अहिले फेरि द भोइसको यात्रा पनि तय गर्दैछु होइन। मेरो विचारमा साजन लामा चाहिँ द भोइसको टप 10 भित्र छिर्ने एउटा कन्टेस्टेन्ट हुन सक्थ्यो र क्यापेबल पनि छ। तर पनि अब भगवान्को के भन्नु कृपा अथवा केले होइन, अब बाहिरी बाहिरी हुनु पऱ्यो, त्यहाँबाट दुःख लाग्छ। र मैले त्यो ब्याटल्स हेर्दाखेरि मलाई एकदमै मनमा चोट त लागेको थियो, किनभने एउटा टपिक्स मैले लेखेको थिएँ, स्ट्याटस लेखेको थिएँ त्यो अक्टोबर 13 मा।
फलामले फलामलाई पिट्दाखेरि जति कराउँछ, जति चिच्याउँछ, जति दुख्छ नि, जति साउन्ड ठुलो आउँछ नि, त्यस्तै आफ्नोले आफन्तलाई दुःख दिँदा अनि पिट्दा अथवा त्यसरी अब आफ्नो आफूलाई माया नगर्दा चाहिँ साह्रै नै चित्त दुख्छ भन्ने कुरा लेखेको थिएँ क्या। किनभने आफ्नोले आफन्तलाई नै हेला गर्दा चाहिँ अलिकति झन् बेसी रुन्छ भन्ने कुरा लेखेको थिएँ मैले। त्यो कुरा चाहिँ मैले अक्टोबर 13 लेखेको थिएँ र नोभेम्बर आज कति भयो होइन, आज
नोभेम्बर हामी 22मा कुराकानी गर्दैछौँ।
हजुर हजुर कुरा नोभेम्बर 22 हाम्रो गीत ऊ भइरहेछ, सकिया छ। र मधुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मधुले त्यो कुराले गर्दाखेरि नै मैले उसँग काम गर्ने मौका पाएँ होइन। किनभने मधु एउटा पनि ऊ हो होइन, एउटा के भन्छ लिङ्क हो। मधुले यदि उसलाई नफालेको भए, सँगै लगेको भए सायद उसँग मेरो काम हुन्थेन होला। मधुले फाल्यो, मलाई माया लाग्यो, मैले एक्सेप्ट गरेँ र मैले
कुनै कुनै घटनाहरू चाहिँ यस्तो हुन्छ कि आफूसँग जोडिन पनि हुँदो रहेछ होइन। मैले अब ठ्याक्कै मधुको प्रसङ्ग उठाइहाल्नुभयो, पछि मधुको अन्तर्वार्ता र उहाँको क्लियरिफाई पनि आएको थियो। हामी खासमा चाहिँ सम्बन्धको नाताले त्यति धेरै उहाँले भने जस्तो तपाईँले हामी मिडियामा भने जस्तो ठ्याक्कै त्यो चाहिँ होइन पनि भन्नुभएको थियो। यसलाई कसरी क्लियरिफाई गर्नुहुन्छ साजन? के तपाईँले अलिकति मधुलाई अलिकति त्यो यहाँ तपाईँले अडियन्सलाई अलिकति इमोसनल हान्नुभयो र अलिकति मधुलाई अलिकति प्याकिङ गर्न खोज्नु भएको थियो कि के हो त्यो?
यो हरेकको बुझाइ अलग होला होइन। मलाई मेरो घरमा मेरो मम्मीले, मेरो बाबाले, मेरो फ्यामिलीले, मेरो गाउँले मलाई चाहिँ यो किसिमको चाहिँ अब सिकाएको पनि छैन होला, त्यो एउटा देखाइसिकी गर भनेर, र मलाई कहिले पनि आएन, मलाई त्यो नैतिकताले पनि दिँदैन गर्नलाई। अब मैले कसरी आफन्त भनेको छु भने अब हामी दुईजना चाहिँ टिम प्रमोदमा बसेका छौँ, जुन टिममा चाहिँ हामी दुईजना लामा लामा छौँ, जो एकदमै युवा युवा, हामी दुवैजना युवा पनि छौँ होइन। अब एउटा टिममा दुईजना लामा आइसकेपछि त एउटा चाहिँ ओहो लामा दुईजना छौँ है भन्ने एउटा खुसीको माहौलै बेग्लै हुन्छ होइन। त्यसपछि आएर चाहिँ दुईजना अब सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, एउटै प्लेटमा खाने, हामीले नास्ता गर्ने सिक्ने होइन, अनेक क्रियाकलाप हामी सँगै हुन्थ्यो। त्यस हुँदाखेरि एउटा झन् एउटा मनसँग मन, झन् अन्तर्मन एकदम जोडियो, जोडिसकेपछि एउटा नजिक पनि भइयो। र हजुर पनि लामा हुनुहुन्छ, तामाङ हुनुहुन्छ, सायद हजुरलाई पनि थाहा छ हामी तामाङहरूमा आफ्नो चाहिँ अब हुन्छ नि त रिलेटिभ्सहरू, आफ्नो दाजुभाइ हुन्छ नि होइन गोत्रको। जस्तो अब उहाँको श्रीमती चाहिँ मेरो, म मोक्तान हो, उहाँको श्रीमती पनि मोक्तान नै हुनुहुँदो रहेछ होइन, हाम्रो दिदीबहिनी पर्ने, त्यो हजुरलाई पनि थाहा नै छ। त्यो हिसाबले अब हाम्रो त जुठो लाग्छ उनको श्रीमतीसँग, अनि उनलाई मैले बहिनी बनाएँ, बहिनी बनाएँ भएपछि उहाँलाई त ज्वाइँ भन्नै पर्ने हुन्छ। अनि हामी अब सँगै घुम्यौँ, सँगै हिँड्यौँ। त्यसपछि हाम्रो त्यहाँ भित्रपट्टि चाहिँ एउटा सम्बोधन गरेर बोलाउने नाम पनि ज्वाइँ र जेठान नै थियो होइन। एउटा चाहिँ फलस्वरूप हामी एउटा फ्यामिलीकै पनि भयौँ, किनभने टिम प्रमोदको एउटा राम्रो फ्यामिली पनि हो होइन, आफ्नै फ्यामिली हो। प्लस अब हामी अब दुईजना लामा लामा तामाङ तामाङ भएको हुनाले र उहाँको श्रीमती मेरो आफ्नो कास्ट पनि मिल्ने भएकोले र मानवीय रूपले पनि त हामी एउटा फ्यामिलीको चाहिँ मेम्बर भएको हुनाले उहाँलाई साँच्चीकै ज्वाइँ नै पर्ने भएको हुनाले मैले ज्वाइँको चाहिँ एउटा पवित्र नाता जोडेको हो। अब मैले त्यसरी भनेको
यसमा जोड्न चाहन्छु। जस्तै हाम्रो कास्टमा चाहिँ के हुन्छ भने के अरे भनौँ न, पाखरिन, थोकर, साङदन, मोक्तान भनेको यो सबै दाजुभाइ हुन्। यो चाहिँ एउटै आमाले जन्माएको जस्तै हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब मोक्तान र मोक्तान त झन् एउटै रगत भयो नि होइन, बहिनी नै पऱ्यो नि, एउटै रगत भएर हाम्रो हजुर चल्दैन चल्दैन, एकदमै एउटै आमाले जन्मा जस्तो हुन्छ।
त्यसमा चाहिँ बिहेबारी चल्दैन, यो चारवटा कास्टमा चाहिँ बिहे चल्दैन, हाट नाताको सम्बन्ध रहन्छ होइन।
जस्तै मधु आलेको जस्तै बुहारी भनौँ न, बुहारी चाहिँ उसको आफ्नै रगत जस्तै उसको आफ्नै एउटै आमाले जन्मा जस्तो हुन्छ नि त एउटा मोक्तान मोक्तान त। अनि त्यो भएको कारणले चाहिँ उसले बहिनी मानेको र ठ्याक्कै उसलाई ज्वाइँ मानेको। त्यो कजमा चाहिँ खास हाम्रो चाहिँ कास्टमा के हुन्छ भने जस्तै पाखरिनले पाखरिन बे गर्नु हुँदैन, मोक्तान बे गर्नु हुँदैन, थोकर बे गर्नु हुँदैन, साङतन बे गर्नु हुँदैन होइन। किनकि त्यो भनेको जोसुकैको जन्माको सन्तान होस् त्यो एउटै आमाको सन्तान जस्तै मानिन्छ। भनेको मधुको चाहिँ, मधु आलेको चाहिँ श्रीमती चाहिँ उसको आफ्नै बहिनी पऱ्यो नि त मोक्तान भनेपछि, एउटै आमाले जन्माएको। त्यो कजमा चाहिँ उसले चाहिँ खास त्यो भनेको मिलेको।
ओके, तर जे भए पनि अलिकति चित्त दुखाइ ज्यादा भयो होइन। मधुले पनि क्लियरिफाई गर्नुभएको थियो। अझ पछि कुराकानी भएको छैन त्यसपछिको घटनाक्रमहरूमा चाहिँ?
होइन। म त्यो ब्याटलको चाहिँ सकिसकेपछि पुनः मलाई चाहिँ प्रमोद सरले बोलाइसक्नु भएपछि त्यही सेटमा फेरि भेट भयो। सबै कन्टेस्टेन्टहरू अनि कोचहरूलाई चाहिँ भेट्ने बेला चाहिँ उहाँसँग भेट भयो मेरो। अब हेलो हाई होइन, अब अङ्कमाल पनि भयो। अनि त्यो बेला चाहिँ अब भलाकुसारी भयो। अनि मैले उहाँलाई भनेको पनि थिएँ, अब मैले चाहिँ तपाईँलाई कहिले पनि नमिठो भन्न खोजेको पनि होइन होइन। अब हजुरले पनि अब कि होइन, अब बोल्ने बेला अलिकति किसैले पुऱ्याउनु भएन होला, मेरो अब मैले भन्दा मिठो गाउनुभयो तपाईँले, अब त्यत्रो चाहिँ सङ्गीतमा चाहिँ अब सङ्गीत पारखी हुनुहुन्छ अब प्रमोद सर, कोचहरू, उहाँहरूले तपाईँलाई चाहिँ मभन्दा राम्रो गाउनुभएको हुनाले पक्कै पनि छनौट गर्नुभएको हो, म मान्छु। तर मैले चाहिँ शब्दहरू बोलेको पनि छैन। इभन अरू मिडियाहरूमा आजसम्म जति ठाउँमा मैले भने उहाँलाई, प्लेटफर्मलाई र हाम्रो कोचेसहरू र होल टिमलाई मैले सधैँभरि रेस्पेक्टली सम्बोधन गर्ने गरेको छु र यहाँबाट बेस्ट विसेस पनि दिन्छु। मधुजी हजुरलाई राम्रो होस्, भावी दिनहरूमा एकदम धेरै ब्राइट होस् हजुरको फ्युचर भन्न चाहन्छु। अब उहाँले आफ्नो हिसाबले लिनुभयो, आफ्नो हिसाबले बोल्नुभयो, ठिक छ, म त एकदम खुसी छु र म त भावी दिनहरूमा पनि सम्बन्ध त्यही रहोस् भन्न चाहन्छु होइन। उहाँसँगको मैले आज उहाँको चाहिँ अब म्यारिड एनिभर्सरी पनि रहेछ, मैले उहाँलाई बिहान म्यासेज पनि गरेको छु अनि मैले उहाँलाई भने पनि सायद हजुर मसँग दुवैजना रिसाउनु भएको छ होइन, त्यसको लागि म जहिले पनि क्षमा प्रार्थी हुनेछु। सधैँ राम्रो होस् तपाईँहरूको होइन। अनि भनेको छु अब तपाईँहरूले जति मलाई टाढाको सम्झ्यो भने म हजुरलाई ज्वाइँ र बहिनी भनेर कहिले पनि छोड्दिनँ। त्यसपछि आएर चाहिँ गड ब्लेस you भनेको थिएँ। अनि तपाईँहरूले पराई ठानेको तपाईँहरूको अब होइन जेठान साजन गाउँले भनेर यसरी मैले उहाँलाई हालेको पनि छु। मसँग त्यो चिज पनि छ। अब होइन म सधैँ माया त गर्छु, किनभने हामीले त्यो बेला त्यो ड्युरेसनमा चाहिँ हामीले उनको छोरी, उनको श्रीमती, मेरो बहिनी, अनि त्यसपछि उहाँ, अनि त्यसपछि हामी लगायत अब वैशाली लामा, अब त्यसपछि आएर चाहिँ गीता शर्मा दिदी, म लगायत हामी सबैजना चाहिँ अब बौद्धतिर हामी अनेक ठाउँमा चाहिँ हामी सँगै घुम्न जाने। त्यो बेला चाहिँ अब ज्वाइँ जेठान हुने, पवित्र नाता हुने, अनि ब्याटलमा चाहिँ त्यस्तो भइसकेपछि चाहिँ अब दर्शकहरूले अब जे देख्नुभयो होइन, उहाँहरूले चाहिँ अलिकति नमिठो भनिदिँदाखेरि चाहिँ आजको ज्वाइँ जेठान नहुने, त्यो चाहिँ उहाँले त्यस्तो भन्दाखेरि चाहिँ चित्त चाहिँ मलाई दुखेको।
ओके, जे होस् तर जे हुन्छ राम्रैको लागि हुन्छ। र फाइनली आशु सेनले तपाईँको अफिसियल्ली तपाईँको सङ्गीत भनौँ न सङ्गीत करियरको लागि पनि उहाँले पहिलो गीत रेकर्डिङ गराउनु भएको छ। पहिलोपटक गीत अफिसियल रेकर्डिङ गराउनलाई स्टुडियोमा छिर्दाखेरि गाउँदै गर्दाखेरि दिमागमा खेलेको कुरा के हो?
मेरो त अब एकदम हुन्छ, अब धेरै चाहिँ क्युरियोसिटी थियो अब त्योभित्र कस्तो हुन्छ होला अब त्यो होइन। अब रेकर्डिङको स्टुडियो त कहिले पनि म आजसम्म अब पस्नै पाएको छैन। इभन यहाँसम्म कि म त हाम्रो ठाउँमा अब एउटा विकट भएको ठाउँ क्षेत्र हो धनगढी, त्यहाँ एउटा राम्रो म्युजिक पाठशाला पनि छैन जहाँ चाहिँ गएर मिठोसँगले बसेर सिक्ने एउटा ठाउँ पनि छैन। अनि त्यसपछि मैले माइक समाएर एउटा ठुलो ठाउँमा त्यसरी चाहिँ गएको भनेको चाहिँ the voice of नेपालको प्लेटफर्ममा हो। अनि मलाई त्यहाँसम्म मलाई चाहिँ एउटा चाहिँ दिमाग मेरो सोच पुगेको पनि थिएन कि स्टुडियोमा कस्तो हुन्छ, अब के होला त्यो बेला भनेर एउटा एकदम धेरै जिज्ञासाहरू थियो। अनि त्यसपछि चाहिँ मलाई यति धेरै माया गर्नुभएको आश्वासन दादा, उहाँले मलाई यति मिठो यति राम्रो चाहिँ जीवनभरिको लागि चाहिँ एउटा हुन्छ नि एउटा रहने एउटा गिफ्ट स्वरूप चाहिँ उहाँले मलाई दिनुभएको गीत छ। मैले न्याय दिन सक्छु कि सक्दिनँ होइन, अब धेरै चिजहरू थियो, त्यो चिज चाहिँ एकदम खेलेको थियो र उहाँलाई मैले कसरी खुसी पार्ने, उहाँ मात्र नभएर उहाँको गानालाई न्यायपूर्वक गाएर मैले सम्पूर्ण नेपाली जनहरू नेपाली मनहरूमा कसरी त्यो गाना चाहिँ मैले बीजारोपण गर्ने भनेर चाहिँ अब ती एकदम धेरै मनमा खेलेको कुरा चाहिँ त्यो थियो। फाइनली आज राम्रो भयो, उहाँ पनि मसँग खुसी हुनुहुन्छ, लाग्छ दर्शक महानुभावहरूले धेरै माया गरिदिनुहुन्छ होला भनेर।
आशु सेन सर, अलिक लामा भएर अलिकति इमोसनल बढी ज्यादा भएर हो कि साँच्चीको उहाँको प्रतिभा देखेर तपाईँले यो म्युजिकमा तपाईँले दिनुभयो?
एक्चुली मेन कज चाहिँ खास मैले उसलाई लिनु पर्दाखेरि चाहिँ लिनु परेको कारण चाहिँ एकदम हट टच भएर हो क्या, त्यो ब्याटल्सको कारणले हो होइन। र त्यो ब्याटल्स हेर्दाखेरि दुइटैले राम्रो गाएको थियो, एकदमै पर्फेक्ट थियो उनीहरूको भोइस आवाजहरू होइन, एकदमै राम्रो लागेको थियो। र
त्यसैको लागि त डुओ गरिएको थियो र तपाईँहरू मिलेर जान सक्नुहुन्छ भनेर चाहिँ त्यहाँनिर अप्सन पनि दिएको थियो।
हजुर, त्यही एपिसोडको कारणले, त्यही ब्याटल्सको कारणले गर्दाखेरि नै मैले उसलाई चाहिँ वाच गरेँ है। राम्रो गाउँदो रहेछ, तर उसले अब त्यहाँबाट आउट भए पनि यसलाई चाहिँ किन होइन, त्यतिखेर मनमा लागेको यो भाइलाई चाहिँ एकचोटि एउटा गाना चाहिँ दिनुपर्छ भन्ने मनमा लाग्यो र स्ट्याटस त्यही बेलामा लेखिहालेको थिएँ होइन। अघि मैले भनेको थिएँ होइन, फलामको चोट फलामलाई थाहा हुन्छ र फलामले कुट्दा कति रुन्छ र आफूले आफूलाई पिट्दा कति रुन्छ भन्ने त्यो कुरा मैले लेखेको थिएँ। र एक दिन मैले बाचा पनि गरेको थिएँ त्यतिखेर म एउटा काम चाहिँ गर्छु भनेर, र आज पुरा भएको छ होइन, त्यो खुसी एकदम व्यक्त गर्न चाहन्छु। र त्यही हो, उसँग क्यापेबल छ, ऊ एकदमै प्लेब्याक सिङ्गर हुने एउटा क्यापेबल भएको सिङ्गर हो। उसको भोकल एकदम ब्राइट छ, बोल्ड छ, अनि लो र हाई स्केलको दुइटै तरिका गाउन सक्छ। मैले सोचेको थिएँ सुरुमा चाहिँ अलिकति गाह्रो होला कि हाई पिच छ, मलाई नै गाह्रो भइरहेको थियो एज अ सङ्गीतकार, एज अ गायक। म पनि मैले डमी हाल्दा पनि मलाई एकदम गाह्रो भएको थियो, यो एकदमै धसम्म पुगेको सङ हो एकदम हाई पिचमा होइन, अनि गाह्रो होला कि भनेर सोचेको थिएँ। मैले डमी पठाएँ, पछि उसले यहाँ त सरल तरिकाले गाइदियो, एकदमै राम्रो तरिकाले, एकदम सेटिस्फाई हुने गरी, एकदमै म ह्याप्पी छु होइन। मैले आज काम गर्ने मौका पाएँ साजनसँग र अब आज फाइनल सकेको छ यो गीत, अब भिडियोको लागि तयार हुन्छ। भिडियोमा पनि अब सम्पूर्णले जसले साथ दिनुभएको छ, भिडियो गर्नको लागि हेल्प गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी दुईजना तर्फबाट होइन। र यो मुया प्रेमलाई चाहिँ माया गर्नुहुने सम्पूर्ण चाहिँ अब भनौँ न, अब यो मिडियामा आएपछि सम्पूर्णले चाहिँ यसको फिडब्याक मलाई र हाम्रो बच्चा भनौँ न साजनको पहिलो साङ्गीतिक स्वरूप साजनले पस्किनुहुन्छ र यसलाई चाहिँ तपाईँहरूले नराम्रो राम्रो जे कमेन्ट हुन्छ त्यो चाहिँ लेखेर पठाइदिनुहोस्, त्यो कमेन्ट नै हाम्रो लागि आशीर्वाद हो होइन।
ओके, अब त्यसो भए यो आशीर्वाद दिनुहुनेछ यो गीत आएपछि, तर अलिकति सुन्न मिल्छ भने सुनौँ है।
स्योर स्योर।
आज यो गिटार पनि सँगै सँगै छ क्यारे गिटार, किनभने हामी स्टुडियोमा छौँ, स्टुडियोमा भएपछि गिटार त अभियसली पनि भइहाल्छ।
गिटारले हेरिरहेछ हामीलाई एकदम।
अनि ल अब सुनौँ यो गीतको कस्तो रहेको छ अलिकति, अनि साजनको केही गीतहरू पनि हामी सुन्छौँ।
हुन्छ, यो गीत चाहिँ अब साजनको पहिलो गीत हो र साजनले अहिले अब साजनले गाएको गीत साजनको यो व्यक्तिगत गीत हो होइन। म बजाउँछु गिटार र उसले आफैले गीत गाउँछ होइन।
Okay,
Okay, ready?
लाउन हजुर चोखो माया पाउनै गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। हो लाउन हजुर चोखो माया पाउनै गाह्रो, एक्लो योजन कटाउन भयो अप्ठ्यारो। जन्ती ल्याउ कि भगाइ लैजाउ आज नै भन भन, मुया पिरिम साठी हालौ न लैबरीलाई, मुया पिरिम साठी हालौ न, अरे मुया पिरिम साठी हालौ न लैबरीलाई, मुया पिरिम साठी हालौ न, अरे मुया पिरिम साठी हालौ न लैबरीलाई, मुया पिरिम साठी हालौ न। Thank you.
माया प्रेम साटिहालौँ न, र माया प्रेम सबैले साट्नुहुनेछ सम्भवतः यो गीत आइसकेपछि धेरैले माया गर्नुहुनेछ। साजन केही भन्न चाहनुहुन्छ? केही छुटेको मैले सोध्नलाई? अब हुन त अलिक लामै बसाइ भयो भने अलिक धेरै कुराहरू पनि आउने थियो होला, केही छ भन्नलाई जिस्टमा?
सबैजनालाई चाहिँ म यहाँबाट एकदम विनम्र अनुरोध गर्न चाहन्छु। मलाई the voice of नेपालको प्लेटफर्म ब्याटल राउन्डबाट जब म आउट भएँ त्यसपछि हजुरले गर्नुभएको जुन अपार माया छ अनि यो माया सधैँभरि चाहिँ थाती रहिरहोस्, सधैँभरि चाहिँ यो हृदय र त्यो हृदयमा चाहिँ आदान प्रदान भइरहोस् भन्न चाहन्छु। र हजुरको यो माया, यो शुभकामना सधैँभरि मैले पाइराखौँ र कामना मेरो शिरमाथि लागिरहोस्। यसरी नै भावी दिन आगामी दिनहरूमा धेरैभन्दा धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र मलाई जतिले चाहिँ उहाँदेखि आर्थिक रूपमा हुन्छ या चाहिँ उहाँहरूको शाब्दिक रूपमा हुन्छ, धेरै तपाईँहरूले मलाई यति धेरै माया र हेल्प गर्नुभएको छ, उहाँहरूलाई एकदम धेरै thank you भन्न चाहन्छु। र स्पेसली आज हाम्रो आशिष लामा दादालाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। उहाँसँग मेरो फोटो, यो मेरो जीवनको पहिलो साङ्गीतिक कोसेली अफिसियल सङ्ग्रह रहेको छ। यो चाहिँ मेरो जबसम्म मेरो सासले लासमा परिणत हुँदैन तबसम्म चाहिँ उहाँ र मेरो यो फोटो चाहिँ मेरो घरको दिवारमा चाहिँ मेरो मनमा चाहिँ रहिरहन्छ र सबैको मनमा पनि रहोस् भन्न चाहन्छु। एकदम धेरै thank you so much दादालाई पनि। अनि यहाँसम्म आएर उहाँ र मेरो चाहिँ एउटा मनको कुराहरू पोख्ने एउटा अवसर जुटाइदिनु भयो। अनि मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण नेपाली जनहरूमा चाहिँ उहाँहरूको मनमा चाहिँ मैले उहाँलाई सम्बोधन गर्ने एउटा शब्दहरू चाहिँ गुन्जाउने एउटा माहौल बनाइदिनु भयो। यसको लागि धेरैभन्दा धेरै thank you so much. यो इन्टरटेन मिडियालाई पनि एकदम thank you भन्न चाहन्छु।
ओके, र हिजो आज नेपाल के अरे sorry the voice of Nepal हेर्नु छ हेर्नु?
भोइस अफ नेपाल त मेरो मुटु हो। त्यो प्लेटफर्म, त्यो कोचेसहरू, त्यो टिम अनि त्यो कन्टेस्टेन्टहरू यदि उहाँहरू हुनुहुन्थेन भने सायद आज मैले उहाँबाट यो एउटा उपहार पनि पाउने थिइनँ होइन। त्यसपछि आएर हजुरले यसरी चाहिँ मैले हजुरसँग बसेर चाहिँ भलाकुसारी गर्ने माहौल पनि हुन्थेन होला र यति धेरै चाहिँ नेपालीहरूको माया पाउने पनि थिएन होला। म पक्कै पनि हेर्छु र हेरिरहनेछु, हेर्छु पनि। उहाँहरूको एउटा प्रस्तुति एकदम मनपर्छ मलाई।
ओके, तपाईँलाई मनपर्ने बेस्टको?
मलाई त इक्वली सबै मनपर्छ, किनभने मलाई चाहिँ के लाग्छ भने मलाई उहाँ नेपालीहरू सबैले र मलाई मेरै आदरणीय सर कोच के अरे प्रमोद सरले र एडभाइजरज्यूले पनि मलाई चाहिँ माया गर्नुको कारण भनेको चाहिँ ममा आफ्नो गायन प्रतिभा होला र पनि ममा चाहिँ उहाँले स्पेसली चाहिँ एउटा बोल्डमा भन्नुभएको छ कि साजनमा एउटा चाहिँ अनुशासन छ र म्युजिक एउटा लभर हो भनेर चाहिँ भन्नुभएको छ। म त्यो अनुशासन र त्यो म्युजिकको हुनुपर्ने एउटा सद्गुणहरू सबै कन्टेस्टेन्टहरूमा छ, त्यही भएर पनि उहाँहरूलाई चाहिँ एकदम मनपर्छ। मलाई लगायत सबै नेपालीहरूलाई मनपर्छ। उहाँहरूको अहिलेको यो प्रतिभाहरू, अहिलेको यो चाहिँ एउटा ट्यालेन्ट पहिलेभन्दा धेरै ब्राइट भएर आएको छ, धेरै फ्यान फलोइङ्सहरू हुनुभएको छ, खुसी लाग्छ। सँगै बसेर सँगै चाहिँ अब सिकेर बसेको हामीले सँगै कम्पिटिसन गरेको मान्छेहरू कन्टेस्टेन्टहरू आज यति माथि आउनुभएको छ, खुसी लाग्छ। सबैलाई शुभकामना छ भन्न चाहन्छु।
ओके, अनि आशिष सर, मैले केही अब केही भन्नुपर्छ अन्त्यमा तपाईँले?
खास त्यही हो, अब साजनको नयाँ गीत होइन, फर्स्ट सङ भनौँ न, अब सकेको छ आज र यसलाई भिडियोको लागि तयार गर्दैछौँ र उसलाई बधाई दिन चाहन्छु होइन। मैले दिन सक्ने सङ्गीत हो, त्यो बाहेक म के के दिन सक्छु होइन। र मैले मात्र होइन, सबैले अब सङ्गीतकारहरूले उसको भोकल ट्युन हेरेर उसलाई माया गरिदिनु र सरसल्लाह दिनु र हौसला बढाइदिनु भन्ने आग्रह गर्न चाहन्छु। किनभने आज सङ्गीतकारको नाताले आज जुन गीत गायो एकदमै एकदमै ह्याप्पी छु, एकदम भोकलको एकदमै राम्रो तारिफ गर्न चाहन्छु साजनको होइन। र आगामी दिनहरूमा तपाईँहरूले माया गरिदिनुहोस् र इन्टरटेनको हाम्रो सम्पूर्ण युनिट होइन र प्रभात सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यति व्यस्तको बावजुद पनि तपाईँहरू आइदिनु भयो हामीलाई होइन, आज समय दिनुभयो तपाईँहरूले। तपाईँहरू धेरै फिल्महरूको होइन यता होइन धेरै कन्ट्रोभर्सी कुराहरू धेरै म्याक्सिमम् आइरहेको हुन्छ होइन, जो कहिले भोले बाबाको होइन, तर हाम्रो पनि केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण तपाईँहरू च्यानललाई यो इन्टरटेनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you,
तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि र तपाईँहरूको यो बेस्ट मेमोरीमा हामी पनि सामेल हुन पाउनुलाई एकदमै खुसी लागेको छ। Thank you so much. तपाईँहरूको म्युजिक करियर एकदमै अगाडि रहोस्, ब्राइट रहोस्, एकदमै दामी होस्, हाम्रो यही कामना छ।
Thank you very much, thank you.
हस्, thank you, thank you Prabhatji.